Hi guys, Ashik Info YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, अहिले सबैको इक्जाम टाइम छ र मलाई आशा छ कि तपाईहरु राम्ररी तयारी गरिराख्नु भएको होला। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई इक्जामभन्दा पहिला के के कुराहरु गर्नुहुन्न भन्ने कुरा बताउन गइरहेको छु। साथीहरु, म आशिक, आउनुहोस् सुरु गरौँ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटनलाई दबाउनुहोस्, किनकि म तपाईहरुको लागि एजुकेसन, करियर्स र मोटिभेसनसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। जस्तो कि हामीहरू इक्जामभन्दा पहिला कुन कुन कुराहरू गर्नुहुन्न भन्ने कुरा गरिरहेका थियौँ। साथीहरु, आज म तपाईहरुलाई केही मिस्टेकका बारेमा भन्छु जुन चाहिँ तपाईले इक्जामभन्दा पहिला गर्नुहुन्छ र जसको कारणले तपाईको इक्जाम बिग्रिन्छ। साथीहरु, तपाईहरु आफ्नो प्रिपरेसनलाई आफ्नो कुनै पनि साथीसँग कम्पेयर नगर्नुहोस्। सपोज कि तपाईले दुईवटा च्याप्टर पढ्नु भएको छ र तपाईको साथीले चारवटा पढेको छ भने तपाई पनि च्याप्टरलाई बुझेर वा नबुझेर फास्टमा पढ्न थाल्नुहुन्छ, जसको कारणले तपाईको इक्जाम बिग्रिन्छ। So friends, please do not compare your preparation with someone else. साथीहरु, कहिलेकाहीँ के हुन्छ भने तपाई पढ्ने बेलामा 5 वा 10 मिनटको लागि फेसबुक वा युट्युब चलाउन खोज्नुहुन्छ, तर चलाउँदा चलाउँदै कहिले 1 घन्टा 2 घन्टा सकिन्छ भन्ने कुरा थाहा पनि हुँदैन, जसको कारणले तपाईसँग थोरै टाइम हुन्छ इक्जामको प्रिपरेसनको लागि र तपाई सबै टपिकलाई मात्रै सर्फेसली पढेर जानुहुन्छ, जसको कारणले पनि इक्जाम बिग्रिने सम्भावना हुन्छ। So friends, I request you do not use social media during exam period. साथीहरु, कहिलेकाहीँ के हुन्छ भने इक्जाममा तपाईको साथीले तपाईलाई कुनै नयाँ बुकको बारेमा भन्छ र तपाईले त्यही बुकबाट पढ्न स्टार्ट गरिदिनुहुन्छ, जो कि एकदम गलत हो। किनभने तपाईले पहिला अर्कै बुकबाट पढ्नु भएको हुन्छ र अब एकैचोटि अर्को बुकबाट पढ्दाखेरि तपाईलाई ल्याङ्ग्वेज र अरू धेरै कुराहरूको समस्या आउन सक्छ, जसको कारणले पनि तपाईलाई इक्जाममा लेख्न धेरै गाह्रो हुन्छ। साथीहरु, आजको काम आजै नगरेर अर्को दिन गर्नुलाई नै प्रोक्रास्टिनेसन भनिन्छ र तपाईहरु पनि इक्जाममा त्यही गर्नुहुन्छ। सपोज कि तपाईले कुनै सब्जेक्टको प्रिपरेसनको लागि 2 दिनको टाइम पाउनु भएको छ भने तपाई पहिलो दिन नपढेर दोस्रो दिन पढ्न प्लानिङ गर्नुहुन्छ। तर साथीहरु, म तपाईलाई रिक्वेस्ट गर्छु कि प्लिज यस्तो नगर्नुहोस्, किनकि अर्को दिन कोर्स कम्प्लिट गर्न तपाईलाई नै गाह्रो हुन्छ र तपाईको इक्जाम बिग्रिन्छ। Do not. साथीहरु, कहिलेकाहीँ के हुन्छ भने तपाई पहिलादेखि आफ्नो पढ्ने मेथड र टाइम टेबल फलो गर्दै आउनु भएको हुन्छ, तर इक्जामको बेलामा यदि कुनै साथीले अर्को मेथडको बारेमा भन्यो भने तपाई आफ्नो मेथड छोडेर अर्काको मेथड फलो गर्न थाल्नुहुन्छ, जसको कारणले तपाईको पढ्ने ब्यालेन्स बिग्रिन्छ र लास्टमा इक्जाम पनि बिग्रिन्छ। साथीहरु, मलाई आशा छ कि मैले भन्न खोजेको कुरा तपाईहरुले राम्ररी बुझ्नु भएको होला। म फेरि तपाईहरुलाई रिक्वेस्ट गर्दछु कि प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन दबाउनुहोस्, किनकि म तपाईहरुको लागि एजुकेसन, करियर्स र मोटिभेसन इन्ट्रेस्टिङ फ्याक्टसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। Thanks for watching this video. Take care, bye.
Thank you for your post, for your like, for your click. ทำให้ฉันได้เจอเธอ เธอที่ดีดี.